हामीले सोचेको छौँ नोभेम्बरसम्ममा गर्न सकिन्छ भनेर। तर एउटा कुरा म राख्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि जब यो इलेक्सन भएर एक्जिक्युटिभ कमिटी गठन हुन्छ अथवा त्योभन्दा पहिला यो चुनाव प्रक्रियामा जानुभन्दा अगाडि इलेक्सन कमिसनले चुनाव डिक्लेयर गरिसकेपछि अहिलेको जुन एडहक बडी छ कोअर्डिनेसन काउन्सिल, यो अटोमेटिकली नै डिजल्भ भइहाल्छ। सम्पूर्ण रूपमा यो हाम्रो अहिलेको कमिटीहरू डिजल्भ भइहाल्छ।
मेम्बरसिप हुनु अति नै जरुरी छ। जबसम्म मेम्बरसिप हुँदैन तबसम्म हामीले डिक्लेयर गर्नु पनि अलिक सक्दैनौँ, किनभने मेम्बरसिपले जसको मेम्बरसिप छ उहाँहरूले मात्रै भोट कास्ट गर्नु पाउँछ।
आज यो अखिल सिक्किम सरकारी कर्मचारीको यो वासस्थानमा म टिपी शर्मा आज यहाँ उपस्थित प्रेस फ्रेटर्निटीका सम्पूर्ण बन्धुहरूलाई न्यानो अभिवादन जनाउँदै म केही कुरा राख्न यहाँ गइरहेको छु। अनि तपाईँ हामीलाई थाहा छ कि अखिल सिक्किम सरकारी कर्मचारी सङ्घ सिएनडी ग्रेड यो 1977 सालमा सिक्किममा ती हाम्रा महान हस्ती भनौँ कलावती म्याडम, श्रीमती कलावती म्याडम अनि टिएन ढकाल सरको नेतृत्वमा यो संस्थाको परिचालन भएको थियो अथवा संस्थागत भएको थियो। तर यसरी उहाँहरू पदोन्नति हुँदै गएपछि ब्युरोक्रेट्समा पुगेपछि यो पदमा उहाँहरू सधैँ बसिरहन मिल्दैन थियो। त्यस कारणले त्यसपछि धेरै यस संस्थामा मतलब चुनावहरू भयो। चुनावहरू हुँदाखेरि विगत दिनहरूमा प्रेसिडेन्ट एक दुईजनाले गर्नुभयो र त्यसपछि जब यो संस्था चाहिँ ठप्प भएको थियो 2006मा, यसलाई पुनर्गठन गर्नुपर्छ, पुनरुत्थान गर्नुपर्छ भनेर हाम्रो नरसिंह राई, श्री नरसिंह राई सरको समूह अनि श्री केबी गुरुङ सरको समूह अनि सिबी राईको समूह, यो तिन समूहले यो चुनावमा भाग लिनुभएको थियो भने चुनावमा हाम्रो नरसिंह सरको दलले विजय गरेको थियो। अनि त्यसरी नै नरसिंह सरले यो चलाउँदै जाँदाखेरि 2006देखि 2017सम्म यो संस्थालाई चलाउनु भयो। किनभने त्यति बेला बादमा चुनाव गर्ने कसैको पनि त्यसमा सल्लाह मसौरा नहुँदाखेरि त्यो त्यत्तिकै ठप्प भएको थियो भने 2017सम्म उहाँले चलाएपछि फेरि कोअर्डिनेसन काउन्सिल गठन गरेर त्यस बेला नरसिंह सरको बादमा चाहिँ 3 महिनासम्मको निम्ति चाहिँ फुर्जाङ लेप्चाले गर्नुभयो। त्यसपछि फेरि फुर्जाङ लेप्चाले गर्दा गर्दै 3 महिना बादमा चाहिँ हाम्रो अखिल सिक्किम वाहन चालक सङ्घको अध्यक्ष हाम्रो सङ्गे जाङपो भुटियाज्यूले गर्दै गर्दै ल्याउँदाखेरि यसपालि 2025को जनवरी महिनामा उहाँले इस्तिफा दिनुभयो। उहाँले इस्तिफा दिनुको पछि के थियो भन्दाखेरि चाहिँ कारण उहाँ चाहिँ यो फेब्रुअरी महिनामा उहाँको सर्भिसबाट रिटायरमेन्ट हुनुहुँदै थियो। अनि त्यसपछि उहाँले फेरि अर्को कोअर्डिनेसन काउन्सिल गठन गरेर त्यही संस्थामै रहनुहुने हाम्रो निमा लेप्चाको हातमा यो एसोसिएसन सुम्पिनु भयो। अनि त्यसको जम्मै आय व्यय के कस्तो थियो हिसाब किताब जम्मै दिएर कागजपत्र उहाँलाई सुम्पेको थियो भने त्यसपछि फेरि निमा लेप्चाले काम गर्दै जाँदाखेरि केही यसमा कमी कमजोरी आयो भनेर बिचमा फेरि हाम्रो नोर्देन भुटियाज्यू उहाँ कोअर्डिनेसन काउन्सिल उहाँले एउटा गठन गरेर केही दिनसम्म उहाँ काम गर्नुहुँदै थियो। तर किन उहाँले काम गर्दा गर्दै त्यो कोअर्डिनेसन काउन्सिलबाट उहाँ हटिनु पर्ने स्थिति आयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ अवैध रूपमा त्यहाँ उयो गर्नुभएको थियो। किन भन्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो आफ्नै संस्थाको पनि मेम्बरसिप उहाँको नभएको कारणले गर्दा त्यो उहाँको समितिभित्र बस्ने कोअर्डिनेसन काउन्सिलको 9जनाले इस्तिफा दिएपछि उहाँ सम्पूर्ण रूपमा उहाँको कोअर्डिनेसन काउन्सिलबाट विघटन भयो। त्यसपछि फेरि यो संस्थाको उद्देश्य भनेको सम्पूर्ण सिक्किममा बस्ने सरकारी कर्मचारी सिएनडी ग्रेडको चुनाव हुनुपर्छ। अनि चुनाव त्यसकारण हुनुपर्छ, सम्पूर्ण कर्मचारीहरूले आफ्नो मत अधिकारलाई उपभोग गरेर आफ्नो सरकारी कर्मचारीहरूको हितमा काम गर्नुपर्छ भनेर फेरि त्यसपछि हामीले हाम्रो सरला तामाङज्यूको नेतृत्वमा उहाँको लिडरसिपमा 15वटा एसोसिएसनले के अरे यो कोअर्डिनेसन काउन्सिलको लागि गठन गरेर उहाँलाई हस्तान्तरण गरेको थियो भने म त्यो कुन कुन संस्थाले उहाँलाई समर्थन दिएको थियो त्यो म यहाँ साझा गर्न चाहन्छु। विशेष गरेर त्यो 15वटा संस्थाहरूमध्येमा Sikkim Government Nurses Welfare Association, Para Veterinary Association, Sikkim Agriculture Extension Worker Association, Mechanical Employee Association, All Sikkim Government Drivers Association, All Sikkim Government D Employee Association, Mechanical Worker President Association, SNT, SBS Employee Association, All Sikkim SNT Driver and Conductor Association, All Sikkim Forest Guard Welfare Association, All Sikkim Diploma Engineer Association, Sikkim Government Press Employee Association, Ministerial and Executive Service Association, LDC Office Assistant Employee Association, Sikkim Subordinate Account Service Association। यो 15वटा एसोसिएसनले जब उहाँलाई समर्थन दिएर अहिले चुनाव प्रक्रियामा जानुपर्छ भनेर सम्पूर्ण रूपमा यो जम्मै प्रेसिडेन्ट महोदयहरूले यहाँ समर्थन दिनुभएको छ भने अब हाम्रो उद्देश्य भनेको चुनाव प्रक्रियामा जानुपर्छ ताकि म पनि सरकारी कर्मचारी सङ्घ कुनै पनि संस्थामा नभए पनि एउटा सिक्किम सर्भिसको इम्प्लोइको सदस्यको रूपमा यहाँ खडा भएको अथवा म पनि त्यहाँ निहित भएको छु। त्यस कारणले मेरो उद्देश्य भनेको सम्पूर्ण सिक्किममा बस्ने सरकारी कर्मचारीहरू जसले आफ्नो फन्डामेन्टल राइटलाई उपभोग गर्नु पाउनु भएको छैन उहाँहरूले गर्नु पाउनुपर्छ भन्ने हो। अनि हाम्रो संविधानले त्यो भन्छ, जो पनि क्यापिटलमा बस्नेहरूले मात्रै यहाँ चुनावमा क्यान्डिडेटको रूपमा उठ्न पाउनुहुन्छ भने, तर चुनाव दिनको निम्ति सम्पूर्ण जति पनि गभर्मेन्ट इम्प्लोइहरू छ उहाँहरूले दिन सक्नुहुन्छ। अनि आज तपाईँहरूलाई मैले यो कुरा पनि भन्नुपर्ने हुन्छ, त्यो चाहिँ के हो भने चुनाव गर्नुको निम्ति सबभन्दा पहिला त हामीले मेम्बरसिप ड्राइभ गर्नुपर्ने हुन्छ। आज मलाई लाग्छ मेम्बरसिप ड्राइभमा कति मान्छेहरू अनभिज्ञ भएका छन्, किनभने हामीले मेम्बरसिप गर्नै पर्छ भन्ने कुरामा उहाँहरूलाई थाहा भएको छैन अझै पनि। र त्यस कारणले गर्दा म तपाईँहरूलाई विनम्रता साथ अनुरोध गर्न चाहन्छु कि तपाईँहरू सबैले यो मेम्बरसिप ड्राइभ गरेर के अरे हामीले समयमा नै यसको उयो चुनाव प्रक्रियामा लाग्नुपर्छ भन्ने कुरा हो। अनि एउटा फेरि अर्को कुरा तपाईँहरूलाई म के गर्न चाहन्छु भने यो हाम्रो संस्थाले विगत केही समय अघि मात्रै जुन इलेक्सन कमिसन अथवा इलेक्सन गराउनुको निम्ति कमिटी गठन गर्नुको निम्ति उहाँहरूले पत्राचार गरिसक्नु भएको छ र उहाँहरूले पत्राचार गरे अनुसार चाहिँ हामीलाई इलेक्सन कमिटीमा 6वटा जुन हाम्रो इलेक्सन कमिटीहरू हुनुहुन्छ उहाँहरूले यहाँ हामीलाई त्यसको सूची पठाइसक्नु भएको छ। अनि त्यसमा हुनुहुन्छ एक नम्बरमा हुनुहुन्छ Deputy Director SICEB Health and Family Welfare Department Kishore Thapa, अनि त्यसरी नै डाक्टर नगेन्द्र गुरुङ हुनुहुन्छ Additional Director Health and Family Welfare Department। त्यसरी नै टासी वाङ्गेल भोटिया हुनुहुन्छ बिडिओ कवि आरएमडिडी, अनि त्यसरी नै श्री सोनाम पाल्देन भोटिया हुनुहुन्छ बिडिओ साङ मार्तम, अनि त्यसरी नै Ramesh Dahal Senior Technician Officer Health and Family Welfare Department हुनुहुन्छ भने अन्तमा हुनुहुन्छ श्री निरज खतिवडा जो एसएचओ सदर पिएस हुनुहुन्छ, जो पुलिस डिपार्टमेन्टबाट हुनुहुन्छ। हामीलाई चुनावमा जानको निम्ति कानुन व्यवस्थाको पनि खाँचो पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण रूपमा यो सबै कुराहरूलाई मध्यनजर राखेर हामीले चुनाव प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र तपाईँहरू सम्पूर्ण सिक्किममा बसोबास गर्नुहुने अखिल सिक्किम सरकारी कर्मचारी सङ्घको चुनावको निम्ति CND ग्रेडमा पर्नुहुने सबैलाई म यस चुनावमा भागीदारी बन्नको निम्ति चाँडोभन्दा चाँडो यो मेम्बरसिप ड्राइभ गरिदिनुहोस्। अनि यो मेम्बरसिप ड्राइभ गर्नुको निम्ति पहिला 250 थियो भने जुन यो कोअर्डिनेसन काउन्सिल छ अहिलेको, यहाँहरू आएर चाहिँ उहाँहरूले 50 रुपियाँ अनि एउटा मतलब दुईवटा फोटो, पास फोटो अनि होम डिपार्टमेन्टबाट दिएको आइडेन्टिटी कार्ड, यदि त्यो छैन भने रेगुलर इम्प्लोइलाई डिपार्टमेन्टको जुन अर्डर हुन्छ त्यो समावेश गरेर उहाँहरू जम्मै यो चुनावमा उहाँहरूले मतलब भोट खसाल्न सक्नुहुन्छ भन्दै म आफ्नो कुरालाई यहीँ राख्न चाहन्छु। यसको अहिले टेन्टेटिभ टाइम हामीले राखेको छौँ, जबसम्म नोमिनेसन फाइल हुँदैन त्योभन्दा अघिसम्म उहाँहरूले मेम्बरसिप ड्राइभ गर्नु सक्नुहुन्छ। तर यो जब समय अवधि त्यसको तोकिएको समय अवधि सकिएपछि उहाँहरूले मेम्बरसिप गर्न चाहिँ पाउनुहुन्न।
सुन्नुहोस् न, तपाईँहरूले इलेक्सनको डेट केही प्लान गर्नुभएको छ टेन्टेटिभ?
यो इलेक्सनको डेट चाहिँ जुन हामीले इलेक्सन कमिसनलाई जिम्मा दिएको छौँ, उहाँहरूले कहिले डिक्लेयर दिनुहुन्छ, हुनसक्छ चाँडै नै। उहाँहरूको जुन निर्णय नै सर्वमान्य हुन्छ। सोचेको छौँ नोभेम्बरसम्ममा गर्नु सकिन्छ भनेर। तर एउटा कुरा म राख्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि जब यो इलेक्सन भएर एक्जिक्युटिभ कमिटी गठन हुन्छ अथवा त्योभन्दा पहिला यो चुनाव प्रक्रियामा जानुभन्दा अगाडि इलेक्सन कमिसनले चुनाव डिक्लेयर गरिसकेपछि अहिलेको जुन एडहक बडी छ कोअर्डिनेसन काउन्सिल, यो अटोमेटिकली नै डिजल्भ भइहाल्छ। सम्पूर्ण रूपमा यो हाम्रो अहिलेको कमिटीहरू डिजल्भ भइहाल्छ।
मेम्बरसिप हुनु अति नै जरुरी छ। जबसम्म मेम्बरसिप हुँदैन तबसम्म हामीले डिक्लेयर गर्नु पनि अलिक सक्दैनौँ, किनभने मेम्बरसिपले जसको मेम्बरसिप छ उहाँहरूले मात्रै भोट कास्ट गर्नु पाउँछ।
सुन्नुहोस् न, अहिले एक्जिस्टिङ तपाईँहरूको सिएनडीमा कति ओभरअल इम्प्लोइज सिएनडी?
80 to 80,000, 80,000
हजुर, 80,000
80,000 है।
approx. हजुर
एप्रोक्स है।
त्यसमा कति मेम्बर भइसक्नु भएको छ अहिलेसम्म?
हजुर, अहिले 500 500 भयो।
रेजिस्टर्ड चाहिँ कति? Registered only 500 members.
अन्त 500 चाहिँ मेम्बर्स भइसक्यो अहिलेसम्म।
नयाँ मेम्बरसिप ड्राइभमा चाहिँ अहिले भर्खर
नयाँ मेम्बरसिप ड्राइभ गर्दाखेरि चाहिँ फर्म चाहिँ सबै इस्यु भइसकेको छ, उहाँहरूले यहाँ बुझाइसक्नु भएको छैन। अब जसले पनि गराउँदैछ, मेम्बरसिप गराउँदैछ उहाँहरूले।
80,000 चाहिँ अलरेडी।
80,000 चाहिँ इम्प्लोइ छ भोट कास्ट गर्ने।
त्यसबाट चाहिँ
त्यसबाट चाहिँ अहिलेसम्म चाहिँ हामीले कलेक्ट गरेकोमा चाहिँ 500 जस्तो मात्रै भएको छ मेम्बरसिप। That's why हामीले चाहिँ अब यति बेला चाहिँ हामी इलेक्सन गर्छु भन्नु चाहिँ हामीलाई अलिकति साह्रो परेको।
त्यो एक्जिस्टिङ मेम्बर।